भोलि महाशिवरात्रिको दिनमा तीनवटा नेपाली चलचित्रहरूको ठुलो भिडन्त हुँदैछ। तीनवटा नेपाली चलचित्रहरू फेरि रेशम फिरिरी, लाज शरणम र मायावी, यी तीनवटा चलचित्रको बबाल भिडन्त भएको छ। साँच्चै नै यी तीनवटै चलचित्रको हिजोको दिनमा एडभान्स बुकिङ खुलेको थियो। एडभान्स बुकिङ खुले सँगसँगै चलचित्र लाज शरणमले एडभान्स बुकिङमा बम्पर धमाका गरेको देखिएको छ। यी तीनवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन चाहिँ चलचित्र नम्बर 1 मा पुग्न सफल भएको छ, कुन चाहिँ चलचित्र 2 नम्बरमा पुग्न सफल भएको छ, त्यसै गरी कुन चाहिँ चलचित्र तेस्रो नम्बरमा पुग्न सफल भएको छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै तीनवटा चलचित्रको एडभान्स बुकिङ रिपोर्ट तपाईहरुलाई देखाउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र लाज शरणमको एडभान्स बुकिङको रिपोर्टको बारेमा। फिल्म लाज शरणमले यति बेला नेपाली चलचित्र क्षेत्रमा एउटा इतिहास रच्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्रको हिजो मात्रै एडभान्स बुकिङ खोलिएको थियो। एडभान्स बुकिङ खोलिए सँगसँगै यो चलचित्रले यति बेला आक्रामक बुकिङ गर्न सफल भएको छ र नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा पनि यसले आक्रामक बुकिङ गरिरहेको छ। तपाईहरुलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुस् त, यो एकदमै ताजा अपडेट हो। भर्खरै मैले यो अपडेटलाई लिएको होइन, लगभग 5:30 बजे मैले यो स्क्रिनसट लिएको। हेर्नुस् त, लाज शरणमको काठमाडौँ भक्तपुरमा कस्तो छ। ओ my God, ल हेर्नुस् रातो, आमामामामामामा, हेर्नुस् त, भक्तपुरमा मात्रै 6वटा सो पाएको रहेछ। हेर्नुस् त, लगभग बुकिङमा यसले आक्रामकै गरेको देखिएको छ है। लामो समयपछि यस्तो बुकिङ देख्न पाइएको छ। ल हेर्नुस् काठमाडौँतिर, ल हेर्नुस् त, भक्तपुर छाया सेन्टर होइन, सिभिल मल, लबी मल, सबैतिर, सिटी स्क्वायरतिर हेर्नुस् त आक्रामक बुकिङ भएको देखिएको छ। यसले त केएफएक्समा त धमाकै मचाइरहेको छ। हुन त लाज शरणमको क्रेज नै त्यस्तै खालको छ होइन। यो फिल्म हेर्नका लागि दर्शकहरू एकदमै आत्तिएका छन्, किन भन्दा कमेडी जनराको फिल्म नेपालमा चल्छ। त्यसै गरी अब हेरौँ विराटनगरमा दुईवटा सो पाएको रहेछ। हेर्नुहोस् त, ल हेर्नुहोस् बुकिङ। बुटोलमा हेर्नुहोस्, बुटोलमा चाहिँ 4वटा सो पाएको रहेछ। ओ my God, ल हेर्नुहोस् रातो, बल्ल रातो देख्न पाइएको छ है लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा, यानि एडभान्स बुकिङमा। त्यसै गरी अब हामी हेरौँ अर्को ठाउँतिर, नेपालगञ्जतिर हेरौँ। नेपालगञ्जमा 3वटा सो पाएको रहेछ। हेर्नुहोस् त, बुकिङ भने लगभग ठिकठाकको देखिएको छ है, त्यतातिर एकदम आक्रामक देखिएको छैन। नारायणघाटतिर कस्तो छ हेरौँ है त, नारायणघाटतिर चलचित्रको बुकिङ कस्तो छ। ल हेर्नुहोस् है, नारायणघाटतिर पनि बुकिङ हल्का दमदार देखिने लाग्छ है, हल्का फुल्का आइरहेछ। ल हेर्नुहोस्, 8वटा सो पाएको रहेछ नारायणघाटमा यसले। हेर्नु त, आमामामामा, है हान्दैछ है कडा, यो त कडा धमाका हान्दैछ, कडा धमाका। त्यसै गरी बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा के छ अवस्था। चलचित्र लाज शरणमको 4वटा सो पाएको रहेछ। हेर्नुहोस् त बुकिङ, ओ my God, हानेको छ है बुकिङ। यसले त साँच्चै नै केही न केही रेकर्ड चाहिँ तोड्छ कि, कुनै न कुनै रेकर्ड चाहिँ बनाउँछ कि यो फिल्मले। दमौलीमा हेरौँ है त, 4वटा सो रहेछ है। दमौलीमा चाहिँ खासै त्यस्तो बुकिङ देखेको छैन है। दमौलीमा चाहिँ अलिकति अब भनौँ न त्यति धेरै बुकिङ छैन। त्यसै गरी अब इटहरीमा हेरौँ, इटहरीमा के छ, 5वटा सो। ओ my God, ल हेर्नुहोस्, तपाईँहरूले देख्नुभएको छ होला, रातो जति सबै बुकिङ हो। ल हेर्नुहोस्, आगो बल्ने सङ्केत देखियो यहाँ त, आगो। वीरगन्जमा हेरौँ है त, वीरगन्जमा लाज शरणमको 3वटा सो छ है। वीरगन्जमा पनि हल्का फुल्का धमाका मचाएको देखियो है। ल हेर्नुहोस् है, हल्का फुल्का छ। त्यसै गरी अर्को ठाउँको हेरौँ, पोखराको लाज शरणमको पोखरामा 5वटा सो। ओ my God, ल हेर्नुहोस् है, ठिकठाक ठिकठाकले चलिरहेको छ है। ल हेर्नुहोस्, भनेपछि भोलिको दिनमा लाज शरणमले नेपाली चलचित्र क्षेत्रमा हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मायावीको एडभान्स बुकिङको बारेमा है। चलचित्र मायावीले पनि नेपाली चलचित्र क्षेत्र हल्लाउँछ भनेर अनुमान लगाइएको छ। चलचित्रको बुकिङ खुले सँगसँगै अब यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो रहेको छ त, भोलि रिलिजको पहिलो दिनमा यसले कतिको धमाका मचाउला त, सबैजनाको चासोको विषय रहेको छ। अहिले भर्खरैको ताजा अपडेट लगभग 5:30 बजे मैले मायावीको एडभान्स बुकिङको रिपोर्ट स्क्रिनसट गरेको थिएँ। यानि नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको रिपोर्ट कस्तो छ त तपाईँहरूलाई जस्ताका तस्तै देखाउन गइरहेको छु। ल हेर्नुहोस् है त, काठमाडौँमा चलचित्र मायावीले कतिको धमाका मचाउँदैछ नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा। भक्तपुरमा कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् है, भक्तपुरको हेर्नुहोस् है। ल हेर्नुहोस्, भक्तपुरमा रातो रातो देखिएको छ, मतलब मायावीको धमाका पनि चानचुन हुनेवाला छैन है भनेर प्रमाणित गरिएको छ है। ल हेर्नुहोस्, हल्का फुल्का त देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मायावीको धमाका पनि राम्रै हुने देखिएको छ, बुकिङ राम्रो देखिएको छ मायावीको। भलै हलवालाहरूले चाहिँ विश्वास नगरेर सो अलिकति कम दिएका छन्, तर बुकिङ राम्रो देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, काठमाडौँमा चलचित्रले धमाका मचाउने देखिएको छ के। मायावीको पनि अब बुकिङ त अलिकति कमजोर त देखिएको छ होइन, तर पनि यो फिल्मले आगो बाल्ने सम्भावना प्रबल मात्रामा पनि देखिएको छ। त्यसै गरी अब विराटनगरमा हेरौँ कस्तो छ। विराटनगरतिर चलचित्रले कतिको धमाका मचाएको छ, दुईवटा सो पाएको रहेछ। ल हेर्नुहोस् त, बुकिङ भने अलिअलि देखिएको छ है। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा कस्तो छ मायावीको धमाका, दुईवटै सो पाएको रहेछ। बुटोलमा पनि हल्का फुल्का देखिएको छ है, हल्का फुल्का देखिएको छ। त्यसै गरी नेपालगञ्जमा हेरौँ पल्साको धमाका कस्तो छ, तीनवटा सो पाएको रहेछ। बुकिङ भने खासै देखिएको छैन, दुईजनाको देखियो है, यता अलिकति देखियो फेरि। ल हेर्नुहोस्, हल्का फुल्का देखियो तर कुनैमा छैन। त्यसै गरी अब नारायणघाटको हेरौँ, नारायणघाटमा चाहिँ चारवटा सो पाएको रहेछ, बुकिङ भने छैन है। यहाँ चाहिँ बुकिङ खासै देखिएन, दुईजनाको देखियो, यता पनि दुईजनाको देखियो, यता देखिएन। त्यसै गरी अब हेरौँ हामी बिर्तामोडको है। बिर्तामोडमा चलचित्रले कतिको धमाका मचाएको छ, दुईवटा सो रहेछ, छजनाको बुकिङ देखियो है। त्यसै गरी अर्को तिनजनाको बुकिङ देखियो। त्यसै गरी अब हेरौँ हामी दमौलीमा चाहिँ चलचित्रले कतिको धमाका मचाएको छ त भनेर हेर्नुहोस् त, तीनवटा सो रहेछ तर बुकिङ छैन है। दमौलीमा चाहिँ कुनै पनि फिल्मको अहिले खासै बुकिङ छैन है। इटहरीमा हेर्नुहोस्, इटहरीमा कस्तो छ, इटहरीमा चाहिँ दुईवटा सो रहेछ, बुकिङ छैन। ल हेर्नुहोस्। त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा मायावीले कतिको धमाका मचाएको छ, दुईवटा सो रहेछ, बुकिङ छैन। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा अवस्था के छ, पोखरामा पनि दुईवटा सो पाएको छ तर पनि बुकिङ छैन। भनेपछि अब ठिकठाकै छ। पल्साको फिल्म मायावीले पनि दर्शकहरूको साथ र सपोर्ट पायो भने भोलिको दिनमा यसले आगो बाल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ रिपोर्टको बारेमा। चलचित्र फेरि रेशम फिलिलीले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कतिको धमाका मचाइरहेको छ त एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु तपाईँहरूलाई। ओके ल हेरौँ है त, हेर्नुहोस् काठमाडौँको अवस्था के छ त यो चलचित्रको, काठमाडौँमा कतिको धमाका मचाइरहेको छ यसले। हेर्नुहोस् त, भक्तपुरमा मात्रै चारवटा सो पाएको रहेछ, बुकिङ चाहिँ अलिअलि देखिएको छ है, खासै त्यस्तो जबरजस्त होइन, ठिकठाकै देखिएको छ। मायावीको तुलनामा चलचित्र फेरि रेशम फिलिलीको चाहिँ सो बढी छ, तर बुकिङको हिसाबले हेर्ने हो भने मायावी अगाडि देखिएको छ। तर पहिलो नम्बरमा त लाज शरणम नै छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, काठमाडौँमा यसले धमाका मचाउन नसके पनि ठिकठाकको जेस बुकिङ गरिरहेको छ। अब भोलि बिहानसम्म अझै राम्रो होला बुकिङ होइन, भोलिको दिनमा अझै राम्रो कलेक्सन गर्ने सम्भावना पनि देख्न सकिन्छ। हेर्नुहोस् त, कुनै ठाउँमा राम्रो गरिरहेको छ फेरि रेशम फिलिलीले पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ त, विराटनगरतिर के छ त अवस्था। विराटनगरतिर चलचित्रले कतिको धमाका मचाइरहेको छ, तीनवटा सो पाएको रहेछ। हेर्नुहोस् त, बुकिङ भने छैन है, बुकिङ भने खासै देख्न सकिएन। त्यसै गरी अब हेर्नुहोस् अर्को ठाउँमा बुटोलमा, बुटोलमा कस्तो छ त, तीनवटा सो पाएको रहेछ बुटोलमा पनि, त्यता पनि धमाका चाहिँ छैन है। त्यसै गरी अर्को ठाउँमा हेर्नुहोस् नेपालगञ्ज, नेपालगञ्जमा कस्तो छ त अवस्था चलचित्रको।
3वटा सो पाएको रहेछ। त्यता पनि एकदम उल्का धमाका छैन, अलिअलि अलिअलि भनेको त्यही पनि खासै छैन है। नेपालगञ्जमा चलचित्रको बुकिङ छैन अहिलेसम्म। त्यसै गरी अर्को ठाउँमा हेर्नुहोस्, नारायणघाटमा 6वटा सो पाएको रहेछ है। हेर्नुहोस् बुकिङ छैन नारायणघाटमा। ल हेर्नुहोस् हल्का फुल्का देखियो होइन, तर त्यस्तो जबरजस्त बुकिङ भने छैन। फेरि रेशम फिलिलीको। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी बिर्ता मोडमा हेर्नुहोस्, बिर्ता मोडमा के छ त अवस्था, 3वटा सो पाएको रहेछ, बुकिङ भने खासै देखिएन है। यता चाहिँ अलिकति देखियो, लगभग 3वटा सोमा दिउँसोकोमा अलिकति देखियो, नत्र खासै देखिएन। त्यसै गरी अब हेर्नुहोस् दमौलीतिरको अवस्था के छ त होइन, दमौलीमा कतिको धमाका मचाइरहेको छ भनेको त दमौलीमा पनि खासै बुकिङ देखिएन है। त्यसै गरी इटहरीतिर हेर्नुहोस्, इटहरीतिर कतिको धमाका मचाइरहेको छ त चलचित्रले, इटहरीमा पनि खासै बबाल धमाका देखिएन है रेशम फिलिलीको। ल हेर्नुहोस्। त्यसै गरी अर्को ठाउँमा हेरौँ हामी, वीरगन्जको अवस्था के छ त, वीरगन्जमा पनि खासै धमाका छैन है। त्यसै गरी अब पोखराको हेरौँ, पोखरामा के कस्तो गरिरहेको छ त, फेरि रेशम फिलिलीले खासै छैन है। यो फिल्मले पनि अब बिस्तारै हल्का धमाका मचाउँछ कि भनेर सम्भावना बोकेको फिल्म होइन, यसले पनि भोलिको दिनमा आगो बाल्ने सम्भावना देखिएको छ। भोलिको दिनमा तपाईँहरू चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।